नमस्ते, मैले यहाँहरूलाई एडम स्मिथको the wealth of nation, राष्ट्रको सम्पत्ति भन्ने जुन बहुप्रतिष्ठित पुस्तक छ त्यसको बारेमा डिटेलमा एनालाइसिस गर्ने प्रयास गर्दैछु। मेरो यसभन्दा अगाडिको अडियो सिरिजमा यहाँहरूले the wealth of नेसनको अध्याय 1 को बारेमा मैले वाचन गरिसकेको छु। त्यसमा मैले यहाँहरूलाई श्रमको विभाजन, डिभिजन अफ लेबरको बारेमा चर्चा गरेको छु। आजको यस नयाँ एपिसोडमा म यहाँहरूलाई अध्याय 2 तर्फ जान चाहन्छु। अध्याय 2, अदृश्य हातहरू, इन्भिजिबल ह्यान्ड। पहिलो अध्यायको अन्त्यमा हामीले एक महत्त्वपूर्ण प्रश्न छोडेका थियौँ। यदि समाजमा हरेक कोही आआफ्ना विभाजित र विशिष्टीकृत काम गरिरहेका हुन्छन्, आआफ्ना चिज बनाएका हुन्छन् भने यी सबैको काममा तालमेल कसले मिलाउँदछ त? यो कुन शक्ति हो जसले यो सब तय गर्छ कि कुन चिज कति मात्रामा उत्पादन गर्नुपर्छ ताकि समाजका सम्पूर्ण जरुरतहरूलाई पुरा गर्न सकियोस्? एडम स्मिथ यसको जवाफमा उनी इन्भिजिबल ह्यान्ड अथवा अदृश्य हातहरू भनी जवाफ दिन्छन्। यो उनको आर्थिक दर्शनको केन्द्रीय हिस्सा पनि हो। सायद यो नै आधुनिक अर्थशास्त्रको सबैभन्दा गहिरो र केन्द्रीय दर्शन पनि होला। अदृश्य हातहरू सुन्नमा जति रहस्यमय लाग्दछ नि, यसको अर्थ त्योभन्दा पनि अझ बढी रहस्यमय र बढी क्रान्तिकारी पनि लाग्दछ। एडम स्मिथ भन्दछन् कि तपाईँ सबेरै उठ्दा चायको लागि दुधवालाबाट दुध र नास्ताको लागि बेकरीवालाबाट ब्रेड लिनुहुन्छ। के तपाईँले कहिले सोच्नुभएको छ कि दुधवाला र बेकरीवालाले तपाईँको हितका लागि दुध र ब्रेडहरू बनाएर ल्याएको हो? के उसले तपाईँलाई असाध्यै प्रेम गर्दछ अथवा उसले समाज सेवाका लागि काम गर्दछ? एडम स्मिथ भन्छन्, अह होइन। यस्तो उसले किन गर्दछ त भने उसलाई यसबाट फाइदा छ, जसलाई उनी सेल्फ इन्ट्रेस्ट, स्वस्वार्थ भनेर भन्दछन् अथवा स्वहित भनेर भन्दछन्। दुधवाला दुध बिक्री गरेर पैसा कमाउन चाहन्छ ताकि ऊ आफ्नो परिवारको पेट पाल्न सकोस्। बेकरीवाला ब्रेड बनाएर बेचेर नाफा आर्जन गर्न चाहन्छ ताकि यस नाफाबाट ऊ आफ्नो र परिवारको अन्य आवश्यकताहरू पुरा गर्न सकोस्। उनीहरू सबै तपाईँको जरुरत पुरा गरेका छन्, तर यसको उद्देश्य केवल समाजसेवा वा प्रेम होइन, बरु स्वहित हो, सेल्फ इन्ट्रेस्ट हो। यही अदृश्य हात हो। सुन्दा केही अटपटाहट लागे पनि यसको गहिराईमा जानु पर्दछ। यस अर्थमा एडम स्मिथ भन्छन् कि सरकारको हस्तक्षेप बिना नै मुक्त अर्थव्यवस्था अथवा लेसेस फेयर अथवा स्वतन्त्र अर्थव्यवस्थामा जब व्यक्तिहरू स्वहितमा काम गर्दछन्, सेल्फ इन्ट्रेस्टमा काम गर्छन्, तब अन्जानमा नै समाजकै हितका लागि उनीहरूले काम गरिराखेका हुन्छन्। जस्तो कि कुनै अदृश्य हातहरू उसलाई यस्तो गर्न उत्प्रेरित गरिरहेको होस्, त्यस्तो देखिन्छ। तर व्यवहारमा त्यस्तो अदृश्य हातहरू भन्दा पनि यो सम्पूर्ण एउटा सञ्चालनको माहौल, मूल्य, माग र आपूर्ति यी सबै पक्षहरूको बीचमा एउटा अटोनोमस रेगुलेसन भइराखेको देखिन्छ। आउनुहोस् यसलाई एउटा उदाहरणबाट सम्झने प्रयास गरौँ। मानिलिनुहोस् तपाईँको सहरमा अचानक मानिसहरू बढी टमाटर खरिद गर्न सुरु गर्छन्। टमाटरको माग बढ्छ। अब के हुन्छ? माग बढ्छ तर सप्लाई उति नै हुन्छ। त्यसो भएको कारणले गर्दा टमाटरको मूल्य एक्कासी बढ्न थाल्छ। जब टमाटरको मूल्य बढ्छ त्यसपछि सब्जी खेती गर्ने किसानहरूलाई टमाटर उत्पादन गर्नमा आकर्षित गर्छ, किनकि यसमा नाफा धेरै छ। आउने सिजनमा अब धेरै किसानहरूले अन्य उत्पादनहरू छाडेर टमाटर खेती गर्छन्। केही नयाँ व्यक्तिहरू पनि टमाटर खेती गर्न सुरु गर्छन्, किनकि यसमा रहने मुनाफाले तिनीहरूलाई यसतर्फ आकर्षण गर्छ। केही महिनापछि जब बजारमा टमाटरको सप्लाई बढ्छ, माग त उही रहन्छ, तर सप्लाई जब बढ्छ नि, यसले गर्दा टमाटरको मूल्य घटाउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना हुन्छ। यसरी टमाटरको माग र आपूर्तिको बीचमा सन्तुलन बनिरहन्छ। यही हो अदृश्य हात जसले टमाटरको मूल्य घटाउनमा मद्दत गर्छ र एउटा सन्तुलन बिन्दुमा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्छ। अब यो पुरा प्रक्रियामा ध्यान दिनुहोस्। यो पुरै प्रक्रियामा के कुनै सरकारले वा कुनै पनि अधिकारीले किसानलाई टमाटर ज्यादा उत्पादन गर्नुहोस् भनेर आदेश दिएको छ? छैन। के किसानले सहरका बासिन्दाको भलाइका लागि टमाटरको बढी उत्पादन गरिदिएका हुन्? होइनन्। तिनीहरूले त केवल बढेको मूल्य देखे, मुनाफा बढेको देखे र सो स्वार्थको लागि उत्पादन बढाएका हुन्। तर यसो गर्दै गर्दा किसानहरूले पुरा सहरकै बढेको टमाटरको माग अथवा आवश्यकता पुरा गरिदिएका छन्।
जुन कुरा उनीहरूलाई थाहै छैन, सहरको हितको लागि उनीहरूले गरेकै होइन। यही हो अदृश्य हात एडम स्मिथको, अदृश्य हातको जादु हो यो। अब यसमा मूल्य नै यस अदृश्य हातको सिग्नल हो भनेर उनी मान्दछन्, जसले उत्पादकहरूलाई समाजमा कुन चिजको उत्पादनको आवश्यकता छ भनी बताउँछ। यो अदृश्य हात केवल उत्पादकको मात्र होइन, हामी जस्ता आम उपभोक्ताको लागि पनि गाइड गर्ने एउटा अदृश्य एउटा सिद्धान्त हो। जब कुनै चिजको मूल्य बढी हुन्छ तब हाम्रा लागि यसले के सङ्केत गर्दछ भन्दा यो चिज अथवा यो वस्तु अत्याधिक दुर्लभ छ, त्यसैले हामीले यसको उपयोग बडो किफायती ढङ्गबाट गर्नुपर्ने हुन्छ, यसको उपयोग कम गर्नुपर्ने हुन्छ। यसको अर्थ हामीले माग कम गरिदिनुपर्ने हुन्छ। मूल्य बढी छ भने त्यसको अर्थ चाहिँ यो हामीले कम खपत गर्नुपर्छ भनेको। तर जब कुनै चिज वस्तुहरू सस्तो हुन्छ, एकदमै कम मूल्यमा पाइन्छ भने त्यसको सिग्नल के हो त भन्दा यो वस्तु प्रकृतिमा अथवा हाम्रो समाजमा अर्थतन्त्रमा प्रचुर मात्रामा उपलब्धता छ। यसबाट जब उत्पादन र उपभोक्ताहरूको आफ्नो फाइदाका लागि उनीहरूले निर्णय लिन्छन् तब बजारमा आफसे आप संसाधनको उच्चतम बाँडफाँड भएको देखिन्छ। त्यसैले संसाधन बाँडफाँडको लागि कुनै योजना बनाउन जरुरी हुँदैन। यो एक स्वनियमन प्रणाली हो। त्यसैले यसलाई हामी सेल्फ रेगुलेटिङ सिस्टम भनेर पनि भन्न सक्छौँ। मित्रहरू, एडम स्मिथको समयमा यो एक बहुत क्रान्तिकारी विचार थियो। अहिले तपाईँ हामीलाई केही पनि हो जस्तो लाग्दैन, तर मित्रहरू 1776 को समयको परिकल्पना गर्नुहोस्। त्यो बेलामा यो मान्यता प्रचुर मात्रामा थियो कि देशको अर्थव्यवस्था चलाउनका लागि राजा अथवा सरकारको जरुरत पर्दछ। सरकारले नै कुन व्यक्तिले कति वस्तु तथा सेवाहरू उत्पादन गर्ने र तिनको मूल्य राख्ने भन्ने कुराको तय गर्नुपर्छ। वस्तु तथा सेवाहरू के बनाउने, कति बनाउने, कहिले बनाउने, कसरी बनाउने र कुन मूल्यमा बिक्री गर्ने भन्ने कुरा सरकारद्वारा निर्धारण गरिनुपर्छ भन्ने मान्यता रहेको बखतमा सरकारको कुनै पनि रोल हुँदैन। यो सेल्फ रेगुलेटिङ सिस्टम हो र अदृश्य हातहरूले अर्थतन्त्रलाई चलाउँदछन् भन्ने जुन विचार एडम स्मिथले राखे, यो साँच्चीकै एउटा ठुलो क्रान्तिकारी विचार थियो। एडम स्मिथले भने कि यो सरकारले जुन यो सबै के के वस्तुहरू उत्पादन गर्ने, कहिले उत्पादन गर्ने, कहाँ लगेर बेच्ने, कति मूल्य राख्ने भन्ने कुरा यो गलत छ। सरकारले अर्थव्यवस्थाबाट आफ्नो हात झिक्नुपर्छ। बजारको सञ्चालन अदृश्य हातहरूलाई सुम्पिनु पर्दछ। यसैलाई लिभ it एलोनको नीति पनि भन्न सकिन्छ। एडम स्मिथको मान्यता यो हो कि सरकारको कदमले अदृश्य हातको प्रणालीलाई अवरोध गर्दछ, सिग्नलहरूलाई खराब गर्दछ र अर्थव्यवस्थालाई नै अकुशल बनाउँदछ। तर यहाँनिर एक महत्त्वपूर्ण कुरा सम्झिनु पर्ने हुन्छ। एडम स्मिथ जब स्वस्वार्थ सेल्फ इन्ट्रेस्टको कुरा गर्दछन् तब यसको अर्थ स्वार्थ अथवा सेल्फनेस होइन। स्वार्थको अर्थ अरूलाई घाटा पुर्याएर हानि नोक्सानी गरेर भए पनि आफ्नो फाइदा लिनु हो। यसको अर्थ चाहिँ अरूलाई खराब वस्तुहरू बेचेर, बढी मूल्यमा वस्तुहरू बेचेर आफूले फाइदा लिनु कदापि होइन। तर यहाँनिर एडम स्मिथले भनेको सेल्फ इन्ट्रेस्टको अर्थ चाहिँ नैतिकताको दायरामा रहेर काम गर्नु हो। जस्तै बेकर जो आफ्नो फाइदाका लागि ब्रेड बनाउँछ, उसलाई यो पनि थाहा हुन्छ कि खराब गुणस्तरको ब्रेड बनाउने वा बढी मूल्य चार्ज गरेर बेच्ने हो भने भोलि कुनै पनि ग्राहकले उसको ब्रेड खरिद गर्ने छैन, ग्राहक अर्को बेकरकोमा जानेछ। त्यसले गर्दा उसको व्यापार व्यवसाय निरन्तर रूपमा चल्ने छैन। यसले गर्दा बजारमा ऊ टिकिरहन पनि उसले गुणस्तर र सही मूल्यमा ब्रेड बिक्री गर्नै पर्नेछ। यसर्थ बजारमा प्रतिस्पर्धा यो सुनिश्चितता गर्दछ कि व्यक्तिगत स्वहित समाजको लागि पनि फाइदाजनक हुन्छ। यो एक प्रकारको सामाजिक अनुशासन हो जसलाई बजार स्वयंले लागू गर्दछ। यस्तो बजारको अनुशासन पनि सरकारले लागू गर्न पर्दैन। कसैलाई धोका दिएर एकपटक त सामान बिक्री गर्न सकिएला, तर हर बार सामान बिक्री गर्न सकिँदैन। तपाईँको इमान, प्रतिष्ठा, सम्मान नै ठुलो सम्पत्तिको रूपमा रहेको हुन्छ। यसैले गर्दा एक खुल्ला, स्वतन्त्र र मुक्त बजार न केवल वस्तुहरूको कुशल बाँडफाँड मात्र गर्ने प्रणाली हो, बरु यो व्यक्तिहरूलाई इमान्दार र भरोसायुक्त बन्नका लागि पनि त्यत्तिकै प्रोत्साहन गर्ने प्रणाली पनि हो। त्यसो भए यी अदृश्य हातहरू के हुन् त? के कुनै दैवी शक्ति हो? अह, यो केवल मुक्त अथवा खुल्ला अथवा स्वतन्त्र बजार प्रणालीमा काम गर्ने लाखौं करोडौं व्यक्तिहरूको व्यक्तिगत निर्णयको सामूहिक परिणाम हो। यसले यो कुराको ग्यारेन्टी गर्दछ कि अनुशासनका लागि बजारमा केन्द्रीय सत्ताको आवश्यकतै पर्दैन। बजारमा स्पोन्टेनियस अर्डरका रूपमा यो प्रणालीले काम गरिरहन्छ। यो विचार आज पनि त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ। उदाहरणका लागि सोच्नुहोस्, इन्टरनेट प्रणालीले कसरी कार्य गर्दछ? के कुनै कम्पनी, सरकार पुरै इन्टरनेटलाई पुरापुर नियन्त्रण गर्दछ त? अह, गर्दैन। यो त केवल लाखौं करोडौं व्यक्ति र कम्प्युटरहरू बीचको विकेन्द्रित नेटवर्क हो, जो कुनै सामान्य प्रोटोकलमा आधारित भएर कार्य गर्दछ। हरेक व्यक्ति आफ्नो फाइदाको लागि वेबसाइट बनाउँदछ, कन्टेन्ट क्रिएट गर्दछ र यसको हामीसँग असङ्ख्य सूचनाको भण्डारण उपलब्ध गराउँछ र यो पनि अदृश्य हातको एउटा आधुनिक रूप हो भनेर हामीले भन्न सक्दछौँ। तर यहाँनिर एक अर्को प्रश्न पनि खडा हुन्छ। हरेक व्यक्ति आफ्नो बारेमा मात्र सोच्ने र बजारले सबै कुरा निर्धारण गर्ने भएमा समाजमा लालच, फ्रड नबढ्ला त? के अदृश्य हात सधैँभरि काम गरिरहला त? के यसमा कुनै अवरोध आउँदैन त? फेरि सबै चिजलाई बजारमा छोडेमा सरकारको भूमिका के हुने त? के सरकारले जहिले पनि चुपचाप बजारको तमासा हेरेर मात्रै बस्ने होला त? एडम स्मिथ यसो मान्दैनन्। उनी सरकारलाई केही महत्त्वपूर्ण भूमिका पनि तय गर्छन्। ती भूमिका के के हुन् र ती अदृश्य हातहरू कहाँ गएर कमजोर हुन्छन् त? यी सवालको उत्तर पाउनुभन्दा पहिला एक अर्को आधारभूत सवालको जवाब हामीले जान्नुपर्ने हुन्छ। त्यो सवाल के हो भने, कुनै पनि चिज वस्तुहरूको असली मूल्य के हो त? अदृश्य हातको सिग्नलका रूपमा रहेको मूल्य कसरी बन्छ त? यसको पछाडिको विज्ञान के हो? यी प्रश्नको जवाब हामीलाई राष्ट्रको सम्पत्तिको एक अर्को राजतर्फ लैजान्छ। उक्त राज हामी अर्को अध्यायमा जान्नेछौँ। उक्त अध्यायमा हामी वस्तुको असली मूल्यको राज खोल्नेछौँ।